चर्च भनेको के हो? चर्चलाई कुन कुराले संसारका अरू बाँकी सबै संस्थाहरूभन्दा भिन्न बनाउँछ? मलाई लाग्छ हामी कतिजना पास्टर र चर्चका अगुवाहरू छौँ र चर्चमा सेवा गर्ने भएकोले र प्रचार गर्नेहरू भएको कारणले गर्दाखेरि हामीलाई चर्च भनेको के हो भन्ने प्रश्नको जवाफ निश्चय नै थाहा छ। चर्चलाई कुन कुराले संसारका अरू सबै संस्थाहरूभन्दा भिन्न बनाउँछ? संसारमा थुप्रै संस्थाहरू छन्, सङ्गठनहरू छन् वा संरचनाहरू छन्, तर संसारका यी सबै संस्थाहरू, सङ्गठनहरू र संरचनाहरूभन्दा चर्च चाहिँ भिन्न छ। तपाईँलाई के लाग्छ, चर्चलाई कुन कुराले संसारका अरू सबै संस्थाहरू, सङ्गठनहरू वा संरचनाहरूभन्दा भिन्न बनाउँछ? यसको उत्तर हो, चर्चसँग एउटा विशेष सन्देश छ। चर्चसँग एउटा विशेष सन्देश छ, त्यसलाई हामी सुसमाचार भन्छौँ। संसारका अरू कुनै पनि संस्थासँग वा सङ्गठनसँग वा कुनै सामाजिक क्रियाकलाप गर्ने क्लबहरूसँग, कुनै पनि सरकारी वा गैर सरकारी संस्थाहरूसँग यो सन्देश छैन जुन सन्देश चर्चसँग छ, सुसमाचार। यदि चर्चले यो सन्देशलाई ठिकसँग यसको साक्षी दिन चुक्यो भनेदेखि वा यसको संरक्षण गर्नलाई चुक्यो भने संसारका अरू कुनै पनि संस्थाले वा अरू संसारका कुनै पनि निकायले यो सन्देशलाई प्रचार गर्ने काम वा संरक्षण गर्ने काम गर्न सक्दैन। चर्चलाई संसारका अरू बाँकी सबै संस्थाहरूभन्दा, सङ्गठनहरूभन्दा र संरचनाहरूभन्दा भिन्न बनाउने कुरा चाहिँ चर्चसँग प्रभु येशू ख्रिस्टको एउटा सन्देश छ, जसलाई हामी बाइबलीय भाषामा सुसमाचार भन्दछौँ। तर यदि चर्चले यो भिन्नतालाई गुमायो भने चर्च चर्च रहँदैन। यसलाई अर्को भाषामा, अर्को शब्दमा भन्नु पर्यो भने यदि चर्चले सुसमाचारलाई गुमायो भने वा सुसमाचारको संरक्षण गरेन भने चर्च र संसारको बिचमा कुनै पनि भिन्नता हुँदैन। चर्च पनि आम संसारका अरू सबै संस्थाहरूभन्दा वा सङ्गठनहरूभन्दा भिन्न हुँदैन। चर्चसँग एउटा सन्देश छ, एउटा सन्देश छ। त्यो सन्देश चाहिँ सुसमाचार हो र जुन चाहिँ हाम्रा प्रभु, जो हाम्रो मुक्तिदाता वा उद्धारकर्ता हुनुहुन्छ, उहाँले हामीहरूको निम्ति छोडिदिनु भएको छ। सो चर्चसँग यो एउटा विशेष सन्देश छ र जसलाई चर्चले संसारको सामुन्नेमा साक्षी दिनुपर्दछ। आजको यो पहिलो कक्षामा म सामान्यतया तीनवटा विषयहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछु। पहिलो चाहिँ चर्च भनेको के हो, what is a church, चर्च भनेको के हो। दोस्रो चाहिँ त्यसो भए बाइबलीय चर्चका चिन्हहरू चाहिँ के के हुन् त? दोस्रो प्रश्नको जवाफ म यो प्रश्नको जवाफ दिने प्रयास गर्नेछु। बाइबलीय चर्चका चिन्हहरू के हुन् त? What are the marks of true biblical church? साँचो बाइबलीय चर्चका चिन्हहरू के हुन्? र यो कक्षाको अन्त्यतिर आउँदै गर्दाखेरि म अन्तिम तेस्रो कुरा गर्नेछु। त्यसो भए चर्च सदस्यता के हो? What is church membership? चर्च सदस्यता के हो? यो तिनवटा प्रश्नको जवाफ यो पहिलो कक्षामा खोज्ने प्रयासमा हामी हुनेछौँ। सबैभन्दा पहिलो चर्च भनेको के होबाट सुरु गरौँ। चर्च भनेको के हो? What is a church? चर्च भनेको के हो? चर्चलाई नेपाली भाषामा मण्डली भनेर भनिन्छ। मण्डली भन्ने शब्द निकै लोकप्रिय छ नेपालमा। मण्डली भनिसके पछाडि क्रिस्चियनहरू भेला हुने कुनै एउटा स्थान वा भवन भनी आम संसारका मान्छेहरूले पनि चिन्ने गर्दछन्। चर्च, त्यसलाई नेपाली भाषामा मण्डली भन्ने शब्द प्रयोग गरिन्छ। यो ग्रिक भाषाको एक्लेसिया भन्ने शब्दबाट आएको हो। एक्लेसिया भन्ने शब्द, यो शब्द हाम्रा प्रभु येशू ख्रिस्टले नयाँ करारमा दुई पटक प्रयोग गर्नुभएको उल्लेख गरिएको छ। अर्थात् यसलाई यसरी पनि भनौँ कि सुसमाचारका पुस्तकहरूमा एक्लेसिया भन्ने शब्दको प्रयोग केवल दुई पटक मात्र भएको छ। तपाईँले यो मत्तीको 16 अध्यायमा र मत्तीको सुसमाचारको 18 अध्यायमा पाउनुहुन्छ। मत्ती 16 अध्यायको पद 18मा र 18 अध्यायको पद 17मा प्रभु येशू ख्रीष्टले दुई पटक यो मण्डली भन्ने शब्द वा ग्रिक भाषामा एक्लेसिया भन्ने शब्द वा हामीले बोलीचालीको भाषामा प्रयोग गर्ने शब्द चर्च भनेर उल्लेख गरिएको छ। नयाँ करारका अरू प्रेरितहरूको लेखाइमा यो शब्द बारम्बार दोहोरिएको हामी देख्दछौँ। प्रेरित पावलले आफ्ना नयाँ करारका पत्रहरूको लेखाइको सन्दर्भमा करिब 62 पटक जति यो एक्लेसिया भन्ने शब्दलाई प्रयोग गरेका छन्। एक्लेसिया भन्ने शब्द पावल प्रेरितले चाहिँ करिब 62 पटक जति प्रयोग गरेका छन्। चर्च वा एक्लेसिया भन्ने शब्द यसले एउटा समुदायलाई सङ्केत गर्दछ। यसलाई भेला भनेर भन्दछौँ। खास एक्लेसिया वा चर्च भनेको चाहिँ मानिसहरूको भेला हो, यो कुनै स्थान वा भवन होइन। यसलाई अङ्ग्रेजीमा हामी एसेम्ब्ली वा कङ्ग्रिगेसन पनि भनेर भन्न सकिन्छ। सो मानिसहरूको जमघट वा भेला, एसेम्ब्ली वा कङ्ग्रिगेसन। सो चर्च भनेको मानिसहरूको भेला हो, जहाँ बोलाइएका मानिसहरू वा अलग गरिएका मानिसहरू भेला हुने गर्दछन्। बाइबलमा चर्चको निम्ति यो कुनै एउटा भवनको सन्दर्भमा वा कुनै स्थानको सन्दर्भमा नभई यो शब्दावलीको प्रयोग चाहिँ मानिसहरूको भेलाको सन्दर्भमा यो शब्दलाई प्रयोग गरिएको छ। चर्च भनेको के हो, यसलाई परिभाषित गर्ने कोसिस गरौँ। चर्चको परिभाषा, अब चर्चको मानिसहरूले विभिन्न परिभाषा दिने गर्दछन्, तर एउटा परिभाषा म तपाईँको अघि राख्न चाहन्छु। चर्च भनेको के हो, यसको परिभाषा के हुन सक्छ? चर्च भनेको ख्रिस्टमा विश्वास गर्ने मानिसहरूको एउटा समुदाय हो, जो एकअर्कासँग उत्तरदायित्वको सम्बन्धमा जिउनलाई एकअर्कासँग करार गर्दछन्। त्यो भेला वा त्यो समुदायलाई बाइबलीय योग्यता पुरा भएका एल्डरहरूले अगुवाई गरेका हुन्छन्। त्यो भेला नियमित रूपमा वचनको प्रचारको अधीनमा रही बाइबलीय विधिहरूको अभ्यास गर्दछन्। यो एउटा परिभाषा भयो। तपाईँले यसलाई हुबहु नसम्झिनु भए तापनि यो परिभाषामा केही विशेष पक्षहरू छन् जुन म यो परिभाषालाई अझ प्रष्ट पार्ने क्रममा थप बताउनेछु। तर म एकपटक फेरि दोहोऱ्याउँ मेरो परिभाषालाई। चर्च भनेको ख्रिस्टमा विश्वास गर्ने मानिसहरूको एउटा समुदाय हो, जो एक अर्कासँग उत्तरदायित्वको सम्बन्धमा जिउनलाई एक अर्कासँग करार गर्दछन्। बाइबलीय योग्यता पुरा भएका एल्डरहरूद्वारा अगुवाई गरिएको हुन्छ। उनीहरू नियमित वचन प्रचारको अधीनमा रही बाइबलीय विधिहरूको अभ्यास गर्दछन्। यो परिभाषालाई अझ म थप प्रष्ट बनाउनेछु, तर सबैभन्दा पहिले चर्चको परिभाषालाई थप प्रष्टसँग बुझ्नको निम्ति हामी सन्तहरूको वा विश्वासीहरूको पहिलो भेलामा फर्किएर जाउँ। तपाईँसँग बाइबल छ भने तपाईँले प्रेरितहरूको काम त्यसको 2 अध्याय पल्टाउन सक्नुहुन्छ। प्रेरित 2 अध्यायको केही पदहरूलाई म उद्धृत गर्न चाहन्छु र जसद्वारा म यो भर्खरै मैले तपाईँको बिचमा प्रस्तुत गरेको चर्चको परिभाषालाई थप प्रष्ट बनाउने प्रयास गर्नेछु। प्रेरित 2 अध्यायमा चाहिँ एउटा ऐतिहासिक घटना पाउँछौँ, जुन बेलामा प्रभु येशू ख्रिस्टले आफ्ना चेलाहरूसँग प्रतिज्ञा गर्नुभए झैँ पवित्र आत्मा परमेश्वर चेलाहरूको माझमा आउनुभएको छ, जसलाई हामी नयाँ करारमा पेन्तिकोसको दिन भनी चिन्दछौँ। सो जब पेन्तिकोसको दिनमा पवित्र आत्मा चेलाहरूको बिचमा आउनुभयो, तब त्यहाँ थुप्रै मानिसहरू भेला भइरहेका थिए र त्यसलाई प्रत्यक्ष रूपमा त्यसको साक्षी देखिरहेका थिए। अनि त्यस बेलामा उनीहरूलाई एउटा आरोप पनि लगाइएको थियो। अनि त्यस बेलामा प्रेरितहरू मध्येका एकजना पत्रुसले उभिएर त्यहाँ मानिसहरूको अगाडि प्रचार गर्दछन्। उनले पुरानो करारका सन्दर्भहरूलाई उद्धृत गरेर प्रभु येशू ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ भनिकन घोषणा गरेका छन्, त्यसको साक्षी दिएका छन्।
सुसमाचारको प्रचार गरेका छन्। त्यसको अन्त्यमा त्यो प्रचार सुन्ने मानिसहरूको हृदय छिया छिया भयो र उनीहरूले त्यहाँनिर प्रश्न गर्छन् कि अब त्यसो भए हामी के गरौँ त? तब पत्रुसले भन्छन्, पश्चाताप गर र बप्तिस्मा लिऊ। त्योसम्म प्रेरित 2 अध्यायको पद 41सम्म हामी पुगिसकेको छौँ। यो घटनालाई मैले संक्षिप्तमा बताएँ। अब पद 42मा के हुन्छ? पद 41मा त्यहाँनिर पश्चाताप गरेर विश्वास गर्नेहरूले बप्तिस्मा लिएका छन् र तिनीहरू चेलाहरूको सङ्ख्यामा थपिएका छन्। त्यस दिन त्यहाँ प्राय 120जना चेलाहरू पवित्र आत्मा परमेश्वरको आगमनको प्रतीक्षा गरिरहेका थिए र त्यहाँ विश्वास गर्ने मानिसहरूको सङ्ख्या थपियो। पद 42मा अब यसरी लेखिएको छ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। यो चेलाहरूको जुन भेला सुरु भएको छ, समुदायको सुरु भएको छ, त्यस ठाउँमा तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ तिनीहरू लागिरहन्थे। अब तल हेर्नुहोस् त पद 47मा, पद 46मा, 46 र 47 दुईवटा पदहरू। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु भयो। सो यो प्रेरित 2 अध्यायको प्राय अन्त्यतिर जाँदै गर्दाखेरि चर्चको पहिलो औपचारिक भेलाको सुरुवात हामी पाउँदछौँ। त्यहाँ विश्वास योग्य केही चेलाहरू थिए जसले प्रभु येशू ख्रीष्टले गर्नुभएको प्रतिज्ञा अनुसार उनीहरू पर्खेर बसिरहेका थिए। प्रभु येशूले भन्नुभएको थियो कि जब तिमीहरूले शक्ति पाउनेछौ तब तिमीहरू मेरो निम्ति यरूशलेममा, यहूदियामा, सामरियामा र जगतको अन्त्यसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। हो त्यही कुराको निम्ति प्रतीक्षा गरिरहेका चेलाहरूमा जब पवित्र आत्मा आउनुभयो पेन्तिकोसको दिनमा, तब उनीहरू नियमित रूपमा भेला हुन थाले। त्यहाँनिर विश्वास गर्ने मानिसहरूको सङ्ख्या थपिएको छ र त्यहाँनिर चेलाहरूको भेलाको सुरुवात भएको छ। विश्वासीहरू भेला हुन सुरु गरेका छन्। आजभोलिको भाषामा क्रिस्चियनहरू भेला हुन सुरु गरेका छन् र उनीहरूको भेलामा के भइरहेको छ भन्ने कुरा हामी यहाँ पाउँदछौँ। सो अघि मैले तपाईँहरूको बिचमा दिएको चर्चको परिभाषा र यहाँ के भइरहेको छ भन्ने कुरालाई जाँच्दै हामी यहाँ करिब चारवटा कुराहरू एउटा चर्चको जीवनमा के के हुन्छ भन्ने कुरालाई हामी अवलोकन गर्न सक्छौँ। चारवटा विशेषताहरू म यो परिभाषाबाट र यो खण्डबाट तपाईँहरूको बिचमा दिनेछु। यहाँ यस भेलामा भेला भइरहेका चेलाहरू वा विश्वासीहरूको भेलामा के के भइरहेको छ? पहिलो कुरा, उनीहरू नियमित रूपमा भेला हुन्थे। उनीहरू निरन्तर भेला हुन्थे। चेलाहरूको भेला निरन्तर हुन्थ्यो भन्ने कुरा हामी यहाँ पाउँदछौँ। उनीहरू शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे भनेर भनिएको छ। प्रेरितहरूको कामको पुस्तकमा यदि तपाईँले हेर्नुभयो भने चेलाहरूको निरन्तर भेला हुने क्रमको निरन्तरता हामी पाउँदछौँ। उनीहरू मन्दिरमा भेला हुन्थे आइतबारको दिनमा पुनरुत्थानको सम्झना गर्नको निम्ति र त्यसको घोषणा गर्नको निम्ति, र उनीहरू घर घरमा पनि भेला हुन्थे भनेर भनिएको छ। सो विश्वास गर्ने चेलाहरू नियमित रूपमा भेला हुने गर्थे। दोस्रो कुरा, यहाँनिर हामी देख्दछौँ कि उनीहरूले परमेश्वरको प्रशंसा, प्रार्थना, शिक्षा र सङ्गति उनीहरूको बिचमा हुने गर्थ्यो। सो चर्चलाई बुझ्नको निम्ति, चर्चको परिभाषामा प्रश्न हुनको निम्ति हामीले बुझ्नुपर्छ कि चर्च भनेको चाहिँ नियमित रूपमा एक ठाउँमा भेला हुने मानिसहरूको एउटा समूह पनि हो। फेरि सो चर्च कुनै स्थान होइन, भवन होइन, तर मानिसहरू नियमित रूपमा एउटा ठाउँमा भेला हुने गरेका छन्। उनीहरूले परमेश्वरको प्रशंसा, प्रार्थना, शिक्षा र सङ्गति उनीहरूको बिचमा हुन्थ्यो। सो हामीले दोस्रो कुरा यहाँनिर बुझ्नुपर्छ कि चर्च चाहिँ नियमित रूपमा वचन प्रचारको निम्ति र त्यसको वरिपरि भेला हुन्छ।
पेन्तेकोसको दिन चाहिँ यस्तो दिन थियो कि त्यहाँ 120 जना विश्वासयोग्य चेलाहरूको बीचमा भर्खरै विश्वास गरेर बप्तिस्मा लिएका 3000 जना मानिसहरू थपिएका थिए। त्यो बेलामा प्राय हामी अपेक्षा गर्न सक्छौँ कि 3120 जना मानिसहरूको भेला भइरहेको छ र उनीहरू सुरुमा भेला हुँदाखेरि नै प्रेरितहरूको शिक्षा र सङ्गतिको निम्ति भेला भएका छन्। चेलाहरूले यो अनुमान लगाएनन् कि यिनीहरू नयाँ विश्वासीहरू हुन्, यिनीहरूलाई वचन प्रचारको जरुरत छैन, अलिकति रमाइलो गरौँ, मनोरञ्जन गरौँ, ट्यालेन्ट सो, विशेष समयहरू मानिसहरूको लागि होइन, वा पिकनिक खान जाने बेला वा खेलकुदको आयोजना त्यस्तो भइरहेको छैन। यहाँनिर भर्खरै विश्वास गरेका ती 3000 जना मानिसहरू जसले पाप क्षमाको निम्ति प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छन् र भेला भएका छन्, यो एउटा एक प्रकारले भन्ने हो भने नयाँ विश्वासीहरूको भेला हो। 3000 जना विश्वासीहरू त भर्खरै विश्वास गरेका मानिसहरू छन्, तर तिनीहरूको भेलामा त्यहाँनिर उनीहरू प्रेरितहरूको शिक्षाको अधीनतामा छन्। सो चर्च हुनको निम्ति चर्चले वचनको प्रचारलाई प्राथमिकतामा वा केन्द्रमा राख्नुपर्छ। यो शिक्षा भन्ने शब्दको अर्थ अङ्ग्रेजीमा यसलाई हामी टिचिङ भन्न सक्छौँ, तर त्यसको मूल शब्द चाहिँ खास गरिकन डक्ट्रिन भन्ने शब्द हो, जसलाई सिद्धान्त भनेर हामी अनुवाद गर्न सक्छौँ। सो यी प्रेरितहरूले सिकाएको शिक्षा वा सिद्धान्तको अधीनमा सिक्नको निम्ति यिनीहरू भेला भइरहेका छन्। सो चर्चले शिक्षामा चर्चलाई हुर्काउनको निम्ति वा विश्वासीहरूलाई हुर्काउनको निम्ति एउटा चर्च पुरानो हुनुपर्छ, साम्प्रदायिक हुनुपर्छ, धेरै पुराना विश्वासीहरू हुनुपर्छ भन्ने खालको अनुमान प्रेरित 2 अध्यायले गर्दैन। नयाँ विश्वासीहरूलाई सिद्धान्त वा शिक्षाको जरुरत पर्दछ। सो चर्च नियमित रूपमा भेला हुँदछ, चर्च वचन प्रचारको निम्ति वा शिक्षाको निम्ति भेला हुँदछ। दोस्रो विशेषता चाहिँ यहाँनिर चर्च प्रेरितहरूको शिक्षाको अधीनतामा भेला भएको छ। यसको अर्थ चर्च वचन प्रचारको अधीनतामा भेला हुँदछ। तेस्रो विशेषता हामी यहाँनिर देख्दछौँ कि उद्धार पाउनेहरूको सङ्ख्यामा वृद्धि भएको छ। यहाँ तपाईँले केही कुराहरू अनुमान लाउन सक्नुहुन्छ। यो उद्धार पाउनेहरूको सङ्ख्यामा वृद्धि हुनको निम्ति पहिलो कुरा त त्यहाँ सुसमाचारको प्रचार हुनु पर्यो। सुसमाचार के हो भन्ने कुरा थाहा हुनु पर्यो। फेरि बाइबलले सुसमाचार के हो भन्ने कुरा थाहा हुनु पर्यो, त्यसलाई प्रष्ट रूपमा प्रचार गरिनु पर्यो। र त्यति मात्र होइन कि यहाँ उद्धार पाउनेहरूको सङ्ख्यामा वृद्धि भयो भन्नुको अर्थ चाहिँ आफ्नो पाप पश्चाताप गरेर उद्धारको निम्ति प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेका मानिसहरू मात्र चर्चमा सदस्यको रूपमा वा सङ्ख्याको रूपमा थपिनु पर्यो है। सबैको निम्ति यो खुला गरिएको छैन, तर जो व्यक्तिहरूले आफ्नो पाप पश्चाताप गर्छन्, जसले विश्वास गरेका छन् प्रभु येशू ख्रीष्टमाथि आफ्नो पापको क्षमाको निम्ति, तिनीहरूको सङ्ख्या त्यहाँ थपिएको छ। र यहाँनिर उद्धार पाउनेहरूको सङ्ख्या थपियो भन्नुको अर्थ मनोरञ्जन रुचाउने व्यक्तिहरूको सङ्ख्या थपियो भनेको होइन, पिकनिक खान जाने मानिसहरूको सङ्ख्या थपियो भनेको होइन है। यहाँनिर बालबालिकाहरू वा छोराछोरीहरूको सङ्ख्या थपियो भनेर भनेको होइन, विश्वास गर्नेहरूको सङ्ख्या थपिएको छ, उद्धार पाउनेहरूको सङ्ख्या थपिएको छ। एउटा चर्चले को चाहिँ हामी चर्चभित्रको सदस्य हो वा होइन भन्ने कुरालाई प्रष्ट रूपमा जानेर त्यसको आधारमा को चाहिँ चर्चभित्रको हो वा होइन भन्ने कुराको सीमालाई प्रष्ट पार्नुपर्छ। यहाँ देख्दछौँ कि उद्धार पाउनेहरूको सङ्ख्या थपिएको छ। उद्धार पाउनेहरूको सङ्ख्या भनेको सुसमाचारमाथि विश्वास गर्ने मानिसहरूको सङ्ख्या हो, जसको हृदयको साँचो परिवर्तन भएको छ, तिनीहरूको सङ्ख्या थपियो। साँचो सुसमाचारको प्रचार र हृदयको साँचो परिवर्तन यो चर्चले नियमित रूपमा प्रचार गरिराख्नुपर्छ वा घोषणा गरिराख्नुपर्छ। चर्चमा प्रवेशको निम्ति अर्थात् यो चर्चमा थपिनुको अर्थ के हो भने सङ्ख्यामा थप हुनु हो। सो चर्चमा सङ्ख्यामा थप हुनको निम्ति यसको न्यूनतम योग्यता भनेको पश्चाताप र विश्वास। आफ्नो पापहरू पश्चाताप गरेको व्यक्ति हुनु पर्यो, हृदयको साँचो परिवर्तन भएको व्यक्ति र प्रभु येशू ख्रीष्टमा पाप क्षमाको निम्ति विश्वास गर्ने व्यक्ति हुनु पर्यो। यहाँनिर उद्धार पाउनेको सङ्ख्यामा थप्यो। चर्चले यो कुरालाई प्रश्न पार्नुपर्छ कि कसले चाहिँ सुसमाचारलाई प्रष्टसँग बुझेको छ र सुसमाचारमाथिको विश्वासको प्रष्ट साक्षी वा त्यसको फल उसको जीवनमा प्रकट भएको छ कि छैन वा देखिएको छ कि छैन भन्ने आधारमा।
यहाँनिर हामी देख्दछौँ तेस्रो विशेषता चाहिँ उद्धार पाउनेहरूको सङ्ख्यामा थप, अर्थात् एउटा चर्चमा चर्च सदस्यता प्रष्ट हुनुपर्दछ भन्ने कुरा हामी देख्दछौँ। यसलाई केले प्रश्न बनाउँदछ? यदि प्रेरित 2 अध्यायको उदाहरण हेर्ने हो भने पनि त्यहाँनिर प्रेरितहरूले बप्तिस्माको माग गरेका छन्। यदि कसैले विश्वास गरेको छ भने हो, विश्वासद्वारा उद्धार प्राप्त गर्दछौँ, तर उसको हृदयको विश्वास र मुखको स्वीकार कसरी सार्वजनिक हुँदछ? बप्तिस्माद्वारा। सो बप्तिस्माद्वारा चर्च सदस्यतालाई, कोही पनि व्यक्तिको विश्वासलाई सार्वजनिक रूपमा हामी अनुमोदन गर्दछौँ, त्यसलाई हामी पुष्टि गर्नु पनि भन्दछौँ। कसैको हृदयको विश्वास र मुखको स्वीकारलाई पानीको बप्तिस्माद्वारा सार्वजनिक गरिँदछ। सो चर्चले कसैको विश्वासलाई हो तिमी वा तपाईँ एक क्रिस्चियन हो, तपाईँले पाप स्वीकार गर्नुभएको छ र विश्वास गर्नुभएको छ भन्ने कुराको प्रष्ट उदाहरण चाहिँ त्यो बप्तिस्मालाई पुष्टि गरेर हामी दिँदछौँ। संसारका मान्छेहरूको निम्ति पनि बप्तिस्मा एउटा उदाहरण हो, जसद्वारा संसारको मान्छेहरूले देख्दछन् कि कोही व्यक्ति बप्तिस्मा लिइरहेको छ भने यो व्यक्ति चाहिँ अब क्रिस्चियन भयो। हुन त हामीलाई थाहा छ बाइबलीय रूपमा बप्तिस्माले क्रिस्चियन बनाउँदैन, विश्वासले हो, होइन? पाप क्षमा गर्ने भनेको विश्वासद्वारा प्रभु येशू ख्रीष्टले सिद्ध्याउनु भएको काममाथिको विश्वासद्वारा हामी प्राप्त गर्दछौँ। तर हामी देख्दछौँ कि त्यो कुरा कसरी सार्वजनिक गरिँदछ बप्तिस्माद्वारा। सो यहाँनिर हामी देख्दछौँ कि तेस्रो विशेषता उद्धार पाउनेहरूको सङ्ख्यामा वृद्धि, अर्थात् चर्चले चर्च सदस्यताको पुष्टिद्वारा एउटा चर्चको साक्षी दिँदछ। त्यो अर्को एउटा तेस्रो विशेषता भयो। र चौथो विशेषता, यो चौथो विशेषता चाहिँ उनीहरू प्रेरितहरू अर्थात् एल्डरहरूको प्रचार वा शिक्षाको अधीनतामा थिए। सो त्यो समूहलाई एल्डरहरूले नेतृत्व गरेका थिए वा अगुवाई गरेका थिए। सो चर्चलाई कसले अगुवाई गर्छ भनिकन नयाँ करारले प्रष्ट रूपमा चर्चका अगुवाहरूको बारेमा योग्यताहरू तोकिदिएको छ। पहिलो तिमोथी 3 अध्यायमा र त्यसै गरिकन तीतस 1 अध्यायमा हामी एल्डरहरूको योग्यताको बारेमा पाउँदछौँ। कुनै पनि चर्चलाई एल्डरहरूको समूहद्वारा, यानि मेरो भाषालाई तपाईँले याद गर्नुभयो भने चर्चमा बाइबलीय योग्यता पुरा भएका एल्डरहरूद्वारा अगुवाई गरिएको हुनुपर्छ। हामीलाई थाहा छ हामी नेपाली समाजमा, नेपाली समुदायहरूमा प्राय एकजना पास्टरले मात्र अगुवाई गरिएको चर्चहरू देख्छौँ। तर नयाँ करारले जब जब एल्डरको कुरा गर्दछ तब बारम्बार, चाहे प्रेरितहरूको किताबमा होस्, चाहे त्यो तपाईँले अरू नयाँ करारका पत्रहरूमा हेर्नुहोस्, जस्तै पहिलो तिमोथीको पत्र, तीतसको पत्र, त्यसै गरिकन पहिलो पत्रुसको पत्रमा पत्रुसले 5 अध्यायमा लेख्दै गर्दाखेरि पनि बारम्बार एल्डरहरू भनेर बहुवचनको प्रयोग गरेका छन्। त्यही भएर कुनै पनि एउटा स्थानीय चर्चको स्वास्थ्यको निम्ति बहु एल्डर अर्थात् एकभन्दा बढी एल्डर पास्टरहरूद्वारा अगुवाई गरिएको चर्च हुनुपर्छ। नयाँ करारले चर्चको जिम्मेवारी एल्डरहरूको निम्ति तोकिदिएको छ, उनीहरूको निम्ति निश्चित र बाइबलीय योग्यताहरू तोकिएको छ र ती योग्यताहरू पुरा भएका अगुवाहरूलाई चर्चले आफ्नो एल्डर वा पास्टरको रूपमा स्वीकार गर्दछ र एल्डरहरूद्वारा चर्च अगुवाई गरिएको हुनुपर्छ। प्रेरित 2 अध्यायमा पनि हामी देख्दछौँ कि त्यहाँ चेलाहरू एल्डरहरूको शिक्षाको अधीनतामा भेला हुँदथे। सो मैले तपाईँहरूलाई दिएको चर्चको परिभाषा र त्यसै गरिकन प्रेरित 2 अध्यायले हामी थप कुरा गर्न सक्छौँ, तर कम्तीमा पनि यो चारवटा विशेषताहरू हामीले याद गर्नुपर्छ। एउटा चर्च हुनको निम्ति त्यहाँनिर उत्तरदायित्वको सम्बन्धमा जिउने करार गरेका, एकअर्कासँग उत्तरदायित्वको सम्बन्धमा जिउने करार गरेका चर्च सदस्यहरू हुनुपर्छ। अनि ती चर्च सदस्यहरू नियमित रूपमा भेला हुने गर्छन्। उनीहरूलाई अगुवाई गर्ने अगुवाहरू बाइबलीय योग्यता पुरा भएका एल्डरहरूद्वारा अगुवाई गरिएको हुनुपर्छ। चर्च वचनको वरिपरि भेला हुनुपर्छ, अर्थात् त्यहाँ नियमित रूपमा वचन प्रचार हुनुपर्छ। र हामी देख्दछौँ त्यहाँ रोटी भाँच्ने काम पनि हुन्थ्यो, अर्थात् त्यसलाई हामी बाइबलीय विधिहरूको भाषामा त्यसलाई हामी प्रभुभोज र बप्तिस्मा भन्दछौँ। त्यसबारेमा थप हामी एकैछिन पछि कुरा गर्नेछौँ। यी चाहिँ एउटा चर्चको निम्ति अपरिहार्य विशेषताहरू भए। अब यति कुरा गरिसके पछाडि त्यसो भएदेखि चर्चको बाइबलीय चिन्हहरू चाहिँ के के हुन्? कुनै पनि एउटा चर्च साँचो हो भनिकन हामी कसरी चिन्न वा छुट्याउन सक्छौँ? साँचो चर्चका चिन्हहरूको बारेमा कुरा गरौँ। The marks of a biblical church, एउटा बाइबलीय साँचो चर्चको चिन्ह चाहिँ के के हुन्छन् त? बाइबलीय चर्चका चिन्हहरूको बारेमा विभिन्न सूचीहरू मानिसहरूले दिने गर्छन्। कसैले दुईवटा मात्र चिन्हहरूको बारेमा कुरा गर्दछन्, कसै कसैले तीनवटा चिन्हको बारेमा कुरा गर्दछन्। चर्च इतिहासमा एउटा स्वस्थ र बाइबलीय चर्चको पाँचवटा चिन्हहरूको बारेमा कुरा गरिन्थ्यो र आजकल तपाईँले स्वस्थ चर्चका 9 चिन्हहरूको बारेमा किताबहरू वा पुस्तकहरू पनि पढ्न पाउनुहुन्छ, जुन निकै उपयोगी र चर्चको जीवनको निम्ति फाइदाजनक पनि छन्। सो तपाईँले 9 marks of healthy church सुन्नुभएको होला, स्वस्थ चर्चका 9वटा चिन्हहरू, वा तपाईँले चर्च इतिहासमा स्वस्थ वा बाइबलीय चर्चका 5वटा चिन्हहरू जुन चाहिँ सुधारवादी अगुवाहरूले कुरा गर्दथे त्यो पनि सुन्नुभएको हुनसक्छ, वा 3वटा चिन्हहरू सुन्नुभएको होला, वा 2वटा चिन्ह पनि सुन्नुभएको होला। ती 2वटा वा 3वटा चिन्हहरू के के हुन् वा 5वटा चिन्हहरू के के हुन सक्छन् भन्ने बारेमा हामी थप कुरा गर्न सक्छौँ। तर अहिलेको लागि हाम्रो समयलाई उपयोगी बनाउनको लागि म स्वस्थ र बाइबलीय चर्चका 3वटा चिन्हहरूको बारेमा कुरा गर्दछु। 3वटा चिन्हहरूको बारेमा। चर्च सुधारवादमा अर्थात् रोमन क्याथोलिक चर्चबाट प्रोटेस्टेन्ट चर्च र चर्चको सुधारवाद मण्डल इतिहासमा आजभन्दा करिब 500 वर्ष अघि सुरु हुँदै गर्दाखेरि 16औं शताब्दीमा चर्चका पिताहरूले, सुधारवादी अगुवाहरूले भनौँ, स्वस्थ र बाइबलीय चर्चको निम्ति जम्मा 3वटा चिन्हहरू अपरिहार्य छन् भनिकन भन्दछन्। एउटा साँचो र बाइबलीय चर्च हुनको निम्ति 3वटा विशेषताहरू वा 3वटा अपरिहार्य चिन्हहरूको आवश्यकता पर्दछ। सबैभन्दा पहिलो चाहिँ वचनको ठिक प्रचार। वचनको ठिक प्रचार। सो एउटा चर्च बाइबलीय हो कि होइन भनेर थाहा पाउनको निम्ति त्यो चर्चको प्रचारलाई ध्यान दिन जरुरी हुन्छ। मण्डली इतिहासमा एउटा बाइबलीय चर्च हुनको निम्ति चर्चले वचनको ठिक व्याख्या गर्नुपर्छ भनी भनिएको छ। Right preaching of the word, वचनको ठिक प्रचार। साँचो चर्चले परमेश्वरको वचनलाई ठिकसँग व्याख्या गर्नुपर्दछ, अर्थात् वचनलाई ठिकसँग उल्था गर्नुपर्छ वा प्रचार गर्नुपर्दछ। यसको निम्ति बाइबलीय सिद्धान्त, त्यसलाई हामी साँचो सिद्धान्त पनि भन्न सक्छौँ, साउन्ड डक्ट्रिन। तपाईँले नयाँ करारमा पढ्नुभयो भनेदेखि साँचो सिद्धान्त वा त्यसलाई खाँटी शिक्षा पनि भनेर भनिन्छ। त्यो भनेको कुनै पनि कुराहरू नमिसाइएको, खाँटी भनेको मिसावट नभएको, मिश्रण नभएको शुद्ध वचनको प्रचार हुनुपर्छ। साँचो सिद्धान्त वा बाइबली ईश्वरशास्त्रको जगमा चर्च बसालिएको हुनुपर्छ। साँचो सिद्धान्त, साउन्ड डक्ट्रिन, बाइबली ईश्वरशास्त्र, बिब्लिकल थियोलोजी भन्ने शब्द हामी प्रयोग गर्दछौँ। यो शब्दहरू ठुल्ठुला सुनिए तापनि वचनको ठिक प्रचार भनेको के हो त? त्यसो भएदेखि वचनको ठिक प्रचार भनेको बाइबलको मूल सन्देशलाई कति पनि नघटाइकन वा नबढाइकन प्रचार गरिनु पर्दछ। बाइबलको मूल सन्देशलाई नघटाइकन वा नबढाइकन, त्यसलाई नघटाउनु वा नथप्नु। एउटा चर्चले आफ्नो प्रचारमा बाइबलले जे भन्छ ठिक त्यही कुरालाई प्रचार गर्नु चाहिँ बाइबलको ठिक प्रचार वा right preaching of the word भनेर हामी भन्न सक्छौँ। पावलले तिमोथीलाई यसरी लेख्दछन्, 2 तिमोथी 4 अध्यायको पद 2मा, 2 तिमोथी 4 अध्यायको पद 2मा पावलले तिमोथीलाई लेख्दछन्, वचन प्रचार गर, समयमा र बेसमयमा तत्पर रह। नयाँ करारले वचन प्रचार गर्नको निम्ति आज्ञा दिएको छ। पावलले तिमोथीलाई नै 2 तिमोथी 2 अध्यायको पद 15मा यसरी लेख्दछन्, शर्माउनु नपर्ने र सत्यको वचनलाई ठिक प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। सो वचनको ठिक प्रचार एउटा बाइबलीय चर्चको निम्ति अत्यावश्यक चिन्ह हो। यदि चर्चले वचनलाई ठिकसँग प्रचार गर्दैन भने वा बाइबलमा कुनै पनि अर्थमा त्यसमा थप्ने वा घटाउने काम गर्छ भने त्यो चर्चको स्वास्थ्यमा समस्या छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। चर्च वचनको ठिक व्याख्या वा वचनको ठिक प्रचारको जगमा उभिनु पर्दछ। पहिलो चिन्ह। दोस्रो, बाइबलीय चर्चको दोस्रो चिन्ह, एउटा बाइबलीय चर्चको दोस्रो अत्यावश्यक चिन्ह भनेको चाहिँ बाइबलीय विधिहरूको ठिक अभ्यास गरिनुपर्छ। बाइबलीय विधिहरूको ठिक अभ्यास गरिनुपर्छ। Right practice of the biblical ordinances भनेर भन्छ।
Right practice of the biblical ordinances, बाइबलीय विधिहरूको ठिकसँग अभ्यास गरिनु पर्दछ। बाइबलीय विधिहरू भन्नाले हामीले नयाँ करारमा प्रभु येशूले चर्चलाई दिनुभएको दुईवटा मात्र विधिहरू पाउँछ। एउटा चाहिँ विश्वासीको बप्तिस्मा र दोस्रो चाहिँ प्रभुभोज। यी दुवै विधिहरू चर्चको निम्ति दिएका विधिहरू हुन्, चर्चले अभ्यास गर्नको निम्ति। यसलाई हामी अर्को शब्दमा सुसमाचारीय विधिहरू पनि भन्न सक्छौँ, गस्पल अर्डिनेन्सेस, सुसमाचारका विधिहरू। बप्तिस्माद्वारा कुनै एकजना पापी उसको पाप पश्चाताप स्वीकार र विश्वासद्वारा ऊ एउटा चर्चको सदस्य हो भनेर पुष्टि गरिन्छ भने प्रभुभोजद्वारा सुसमाचारमाथि विश्वास गरेको, पाप पश्चाताप गरेको एकजना विश्वासीको सुसमाचारीय जीवनलाई पुष्टि गरिन्छ वा जाँचिन्छ। यी बाइबलीय विधिहरू विश्वासीको बप्तिस्मा र प्रभुभोजले एउटा चर्चलाई साँचो र बाइबलीय चर्च हो भनिकन प्रश्न बनाउँदछ। सो यी प्राथमिक रूपमा दुईवटा विधिहरू, right preaching of the word, वचनको ठिक प्रचार, र right practice of the biblical ordinances, बाइबलीय विधिहरूको ठिक अभ्यासद्वारा वा प्रयोगद्वारा, यो दुईवटा चिन्ह भनौँ प्राथमिक रूपमा एउटा साँचो र बाइबलीय चर्चलाई चिन्न सकिन्छ। प्रभु येशूले यो बाइबलीय विधिहरूको बारेमा आफ्ना चेलाहरूलाई आफू माथि राज्यरोहण गर्नुभन्दा अघि, स्वर्गमा उचालिनुभन्दा अघि उहाँले आफ्ना चेलाहरूलाई यसो भन्नुभयो, मत्ती 28 अध्यायमा, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। प्रभु येशूले भन्नुभयो, मैले तिमीहरूलाई जे जे कुराहरू आज्ञा गरेको छु ती कुरा पालन गर्न तिनीहरूलाई पनि सिकाओ। प्रभु येशूले चेलाहरूलाई चेला बनाउने र बप्तिस्मा दिने आज्ञा दिनुभएको छ। यो चर्च यो सुरुमा प्रेरितहरूको निम्ति, तर प्रेरितहरूको जगमा चर्च बसालिएपछि चर्चको निम्ति दिएको आज्ञा हो। अर्को चाहिँ प्रभु येशूले आफू क्रुसमा जानुभन्दा अगाडि आफ्ना चेलाहरूको साथमा अन्तिम भोज उहाँले लिनुभयो, निस्तारको भोज, र उहाँले त्यसलाई प्रभु भोजको रूपमा एउटा आज्ञा दिनुभएको छ। लुका 22 अध्यायमा हामी पाउँदछौँ प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूसँग त्यो अन्तिम भोज लिनुभएको र उहाँले त्यो रोटी उहाँले जुन भाँच्नुभयो त्यसलाई उहाँको शरीर हो, र त्यसै गरिकन जुन कचौरा उहाँले आफ्नो चेलाहरूसँग बाँड्नुभयो अनि त्यसलाई चाहिँ उहाँले उहाँको रगत हो, नयाँ करारको चिन्ह भनी त्यसलाई आफ्ना चेलाहरूलाई सिकाउनु भयो। पछि गएर प्रेरित पावलले पहिलो कोरिन्थी 11 अध्यायमा कोरिन्थीको चर्चलाई जसरी प्रभुले यो आज्ञा सुम्पिनु भएको छ भनिकन उनले त्यो आज्ञा फेरि चर्चलाई सम्झना दिलाएका छन्। पहिलो कोरिन्थी 11 अध्यायको पद 23बाट तल पद 26सम्म हामी पावल प्रेरितले कोरिन्थीको चर्चको निम्ति यो प्रभुभोजको विधिलाई प्रश्न पारिदिएका छन्। पावलले यसरी लेख्दछन् पहिलो कोरिन्थी 11 अध्यायको पद 23बाट तल, किनकि मैले प्रभुबाट जे पाएँ सो मैले तिमीलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। प्रभु येशूले भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, मेरो सम्झनाको निम्ति गर। रोटी भाँच्नु भएपछि र त्यसै गरिकन उहाँले कचौरा लिनुभएपछि उहाँले भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। म नआउन्जेलसम्मको निम्ति उहाँले यो आज्ञा दिनुभएको छ। सो यो चर्चको निम्ति दिएको विधिहरू हो। सो बप्तिस्मा दिने र प्रभुभोजको अभ्यास गर्ने यो सुसमाचारीय विधिहरू चर्चको निम्ति सुम्पिएको छ र यही सुसमाचारीय विधिहरूद्वारा कोही पनि एकजना व्यक्ति संसारबाट चर्चमा प्रवेश गरेको स्वीकार गरिन्छ र पुष्टि गरिन्छ र प्रभुभोजद्वारा उसको जीवन उसको पाप स्वीकार अनुसारको छ कि छैन भनी निरन्तर चर्चले जाँच्ने काम गर्दछ। त्यसै कारणले गर्दाखेरि चर्च अनुशासनमा चाहिँ प्रभुभोजबाट, त्यो टेबलबाट कोही पनि व्यक्तिलाई यो लिनको निम्ति तपाईँ योग्यको हुनुहुन्न भन्दै गर्दा त्यो सङ्गतिबाट निकालिएको जस्तै प्रभुभोजबाट अलग गर्ने गरिन्छ। र साँचो र बाइबलले चर्चको निम्ति पहिलो चिन्ह वचनको ठिक प्रचार, right preaching of the word, र त्यसै गरिकन दोस्रो बाइबलीय विधिहरूको ठिक अभ्यास, right practice of the biblical ordinances, यो हामी पाउँदछौँ। सो यो दुईवटा विधिहरू बाहेक चर्चको निम्ति प्रभुले कुनै पनि विधि नयाँ करारमा राखिदिनु भएको छैन। अरू सबै संस्कार र विधिहरूलाई हामी बाइबलीय विधि वा बाइबलीय संस्कार भन्न सक्दैनौँ, तर केवल यो दुईवटा विधिहरू मात्र बाइबलीय विधिहरू हुन्, यी सुसमाचारीय विधिहरू हुन्। यसले कुनै पनि चर्चलाई साँचो र बाइबलीय चर्च हो कि होइन भनिकन जाँच्नको निम्ति, मूल्याङ्कन गर्नको निम्ति मद्दत गर्दछ। थप अर्को एउटा चिन्ह, तेस्रो चिन्ह, मैले भने कि म तिनवटा चिन्हहरूको बारेमा कुरा गर्छु एउटा बाइबलीय चर्चको। तेस्रो चिन्ह चाहिँ चर्च सदस्यताको अभ्यास हो। चर्च सदस्यता। अब यो चर्च सदस्यताको अभ्याससँगै चर्च अनुशासन पनि त्यसमा पर्दछ। चर्च सदस्यता र चर्च अनुशासन, अरू कसै कसैले यसलाई दुईवटा थप बाइबलीय चिन्हहरूको रूपमा पनि राख्दछन्। कसै कसैले चर्च अनुशासनलाई मात्रै लिन्छन्, कसै कसैले चर्च सदस्यतालाई मात्रै पनि लिन्छन्। सो यो चर्च सदस्यता र चर्च अनुशासनले पनि कुनै पनि चर्चलाई एक चर्च बाइबलीय हो कि होइन भनिकन जाँच्नको निम्ति मद्दत गर्दछ। अघि पनि मैले भने कि चर्च सदस्यता भनेको कोही पनि व्यक्ति पाप क्षमाको निम्ति प्रभु येशू ख्रीष्टमा विश्वास गरेको र पश्चाताप गरेर बप्तिस्माद्वारा चर्चसँग एक भएको हुनुपर्दछ। चर्च सदस्यता भनेको उद्धार पाएको व्यक्तिहरू मात्र चर्चको सदस्य हुन सक्दछन्। यो कुनै सामाजिक क्लब होइन, यो कुनै अरू सङ्गठनहरू होइन, यो कुनै अरू संस्था होइन। यो चाहिँ सुसमाचारमाथि विश्वास गर्ने मानिसहरूको उत्तरदायित्वको सम्बन्ध भएको एउटा भेला वा समूह हो। त्यसै कारणले गर्दाखेरि चर्च सदस्यता र चर्च अनुशासन महत्त्वपूर्ण हुन्छ। चर्च अनुशासन भनेको चाहिँ फेरि प्रेम साथ कसैलाई उसको पापबाट फर्किनको निम्ति वा पुनर्स्थापनाको निम्ति मद्दत गर्ने हो। चर्च अनुशासन फेरि बाइबलीय हुनुपर्दछ। चर्च अनुशासनको बाइबलीय अभ्यास हुनुपर्दछ। चर्च सदस्यताको अर्थपूर्ण अभ्यास हुनुपर्दछ। मिनिङफुल चर्च मेम्बरसिप, अर्थपूर्ण। यो भनेको थप आजको कक्षामा अरू थप सेसनहरूमा हामी चर्च सदस्यताको बारेमा थप कुरा गर्नेछौँ र प्रभुको अनुग्रह भयो भने भोलि हामी भेला हुँदै गर्दाखेरि चर्च अनुशासनको बारेमा कुरा गर्नेछौँ। तर अहिले संक्षिप्त रूपमा प्रभु येशू ख्रीष्ट आफैले चर्च अनुशासनको बारेमा सिकाउनु भयो। मत्ती 18 अध्यायमा हामी पाउँदछौँ, 15देखि 20 पदमा प्रभु येशू ख्रीष्टले चर्च अनुशासनको प्रक्रियाको बारेमा सिकाउनु भएको छ। भोलि निश्चय नै हामी थप त्यसबारेमा कुरा गर्नेछौँ। पावलले पनि गलातीको चर्चलाई लेख्दछन्, कोही अपराधमा फँसेको पाइएमा आत्मिकहरूले कोमलतापूर्वक सुधार गर्नुपर्छ। गलाती 6 अध्यायको पद 1मा चर्च अनुशासनको बारेमा थप हामी कुरा भोलि गर्नेछौँ। तेस्रो कुरा चाहिँ यो कक्षामा मैले तपाईँको बिचमा राख्न खोजेको तेस्रो कुरा चाहिँ चर्च सदस्यता के हो भन्ने बारेमा छ। What is church membership? त्यसो भए चर्च सदस्यता के हो त? यसलाई एउटा वाक्यांशमा भन्नु पर्यो भने चर्च सदस्यता जिम्मेवारी हो। चर्च सदस्यता एउटा जिम्मेवारी हो। Church membership is an office. यसलाई हामी अफिस भन्न सक्छौँ, वा यसलाई तपाईँले अर्को शब्द प्रयोग गर्न चाहनुभयो भने चर्च सदस्यता भनेको जब डिस्क्रिप्सन हो, कार्य विवरण। तपाईँ कुनै संस्था वा अफिसमा काम गर्नुहुन्छ भने त्यो संस्थाले तपाईँलाई तपाईँको जिम्मेवारी र कर्तव्यको बारेमा एउटा विवरण दिँदछ, जब डिस्क्रिप्सन, कार्य विवरण उपलब्ध गराउँदछ। चर्च सदस्यता पनि एउटा कार्य विवरण हो, यो एउटा अफिस हो, जिम्मेवारी हो। आजका पछिल्ला अरू दुईवटा कक्षाहरू र आजको दिनलाई अन्त्य गर्दै गर्दाखेरि प्रश्नोत्तरको क्रममा हामी चर्च सदस्यताको बारेमा थप कुरा गर्नेछौँ। स्थानीय चर्चमा चर्च सदस्यता र यसको बारेमा अझ धेरै कुराकानी हामीले गर्नु छ। तर परम्परागत रूपमा चर्चका अगुवाहरूको जिम्मेवारीको बारेमा हामी कुरा गरेको सुन्छौँ। एल्डरहरूको जिम्मेवारी के हो, डिकनहरूको जिम्मेवारी के हो चर्चमा भनेर हामी कुरा गरेको सुन्छौँ।
तर चर्च सदस्यहरूको जिम्मेवारीको बारेमा कमै कुराकानी हुन्छ। चर्च सदस्यहरूको जब डिस्क्रिप्सनको बारेमा कमै कुराकानी हुन्छ। मण्डलीभित्रको अगुवा वा अधिकारमा भएको व्यक्तिको बारेमा, उनीहरूको जिम्मेवारी, उनीहरूको योग्यताको बारेमा धेरै चर्चा वा कुराकानी गरेको हामी पाउँदछौँ। तर पवित्र शास्त्रले केवल अगुवाहरूको जिम्मेवारीको बारेमा मात्र कुरा गर्दैन, तर चर्च सदस्यहरूको जिम्मेवारीको बारेमा पनि कुरा गर्दछ। चर्च सदस्यहरूको जिम्मेवारी पनि उत्तिकै छ। यसलाई हामी चर्च सदस्यहरूको जिम्मेवारी भन्दछौँ। मण्डलीका सदस्यहरूको मतलब आफैमा कुनै कार्यालय वा काम, यो एउटा कुनै कार्यालयमा गए जस्तो नहुन सक्छ, तर एउटा जिम्मेवारी हो। चर्च सदस्यहरू पनि उत्तिकै भूमिका भएका व्यक्तिहरू हुन्छन् चर्चमा। त्यसो भए चर्च सदस्यहरूको जिम्मेवारी के हुन्छ त? चर्च सदस्यहरूको जिम्मेवारी के हुन्छ? म संक्षिप्त रूपमा 7वटा चर्च सदस्यहरूको जिम्मेवारीको सूची तपाईँको अघि दिन चाहन्छु। एकजना लेखक जोनाथन लिमनले यो 7वटा चर्च सदस्यका जिम्मेवारीहरूको सूची दिनुभएको छ। यो सूची मेरो होइन, जोनाथन लिमन भन्ने एकजना लेखकले दिनुभएको सूची हो र उहाँले यसरी चर्च सदस्यहरूको जिम्मेवारीको बारेमा लेख्नुहुन्छ। पहिलो चाहिँ चर्च सदस्यहरू मण्डलीमा नियमित रूपमा उपस्थित हुनुपर्छ। चर्च सदस्यहरूको पहिलो सेवाकाई भनेको चर्चमा नियमित उपस्थिति हो। यसको अर्थ यदि कोही नियमित रूपमा चर्चमा सहभागिता जनाइरहेको छैन भने ऊ चर्च सदस्यताबाट जिम्मेवार विहीन बनाइनुपर्छ, अर्थात् विदा गरिनुपर्छ। कोही पनि व्यक्ति एक ठाउँमा रहेर अर्को ठाउँको चर्च सदस्य हुन सक्दैन, किनभने चर्च सदस्य हुनुको निम्ति हामी एक अर्कासँग नियमित रूपमा उपस्थित भएर आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। यदि कोही व्यक्ति निरन्तर चर्चमा सहभागी जनाइरहेको छैन भने ऊ आफ्नो जिम्मेवारी प्रति वफादार भइरहेको छैन वा जिम्मेवार भइरहेको छैन भन्ने हो। दोस्रो कुरा, चर्च सदस्यको दोस्रो जिम्मेवारी चाहिँ सुसमाचारलाई सुरक्षित गर्न मद्दत गर्नुपर्छ। नयाँ करारले सुसमाचारको संरक्षण गर्ने जिम्मेवारी चर्चका सदस्यहरूलाई दिएको छ। तपाईँलाई याद छ गलातीको पत्रमा जब गलातीको चर्चले झुटा शिक्षालाई सहिरहेका थिए, पावलले गलातीका विश्वासीहरूलाई लेख्छन्, ए मूर्ख गलातीहरू हो। त्यहाँनिर पावलले ए गलातीमा भएका मूर्ख अगुवाहरू हो भनेर भन्दैनन्, ए गलातीका चर्चका मूर्ख एल्डरहरू हो भनेर भन्दैनन्, ए मूर्ख गलातीहरू हो भनेर भन्छन्। यसको अर्थ त्यहाँ भएका विश्वासीहरू, गलातीको चर्चमा अनुग्रहबाट उद्धारको साथसाथमा अनुग्रहमा काम पनि थपिनुपर्छ भन्ने शिक्षाले प्रवेश पाएको थियो, अर्थात् झुटा शिक्षा प्रवेश गरेको थियो। यसै कारण पावलले सचेत गराउँदछन् कि हामीले तिमीलाई प्रचार गरेको सुसमाचार बाहेक अरू सुसमाचारतिर लाग्न तिमीलाई कसले सिकायो? सो एउटा चर्चले सुसमाचारलाई सुरक्षित राख्नुपर्छ र त्यो जिम्मेवारी चर्चका सदस्यहरूको हो। चर्चका सदस्यहरूले सुसमाचारलाई संरक्षण गर्नुपर्दछ। तेस्रो चर्चका सदस्यहरूको जिम्मेवारी चाहिँ सुसमाचारीय नागरिक भएको प्रमाण दिन मद्दत गर्नु हो। सुसमाचारीय नागरिक भएको प्रमाण दिन मद्दत गर्नु हो। त्यो भनेको चर्चका सदस्यहरू सुसमाचारद्वारा रूपान्तरण भएका मानिसहरू झैँ गरिकन जिउनु पर्दछ। संसारभन्दा अलग भएको सुसमाचारमाथि विश्वास गरेका मानिसहरू, पाप पश्चाताप गरेका मानिसहरू भई जिउनु पर्दछ। सुसमाचारको नागरिक भएको प्रमाण हामी कसरी दिँदछौँ? जब हामी यदि एउटा चर्चमा सदस्य नै छैनौँ भने वा एउटा चर्चमा सदस्यको रूपमा जोडिएका छैनौँ भने कसरी हामीले त्यो नागरिकता संसारको अघि प्रस्तुत गर्न सक्दछौँ? सो चर्चको सदस्यहरूको कर्तव्य तेस्रो चाहिँ सुसमाचारी नागरिक भएको प्रमाण दिन मद्दत गर्नु हो। त्यसको लागि एउटा समुदायमा, एउटा समूहमा हामी जिउनु पर्दछ। चौथो चर्च सदस्यहरूको जिम्मेवारी चाहिँ सदस्यहरूको बैठकमा सहभागिता जनाउनु हो। अब हामी सबैको चर्चमा चर्च सदस्यहरूको बैठक नहुन सक्छ, तर प्राय जनमुखी चर्चहरूमा, जुन चर्चहरूमा चाहिँ चर्च सदस्यहरू आफ्नो अधिकारलाई प्रयोग गर्दछन्, त्यो भन्नुको अर्थ चाहिँ चर्चको निर्णय प्रक्रियामा सहभागिता जनाउँदैछन्। जस्तो उदाहरणको लागि चर्चको अगुवाहरूलाई नियुक्ति गर्नको निम्ति, चर्चमा नयाँ सदस्य थप गर्नको निम्ति, चर्चमा चर्च अनुशासनको अभ्यास गर्नको निम्ति, जहाँ चर्च सदस्यहरूले आफ्नो अभिमत दिँदछन्, त्यो भनेको आफ्नो भोट दिँदछन्, आफ्नो अभिमत दिँदछन्, हो त्यस्तो चर्चको यदि नियमित बैठकहरू छ भने चर्च सदस्यहरूले आफ्नो चर्चका सदस्यहरूको यस्तो बैठकहरूमा उपस्थिति जनाउनु पर्दछ र त्यो निर्णय प्रक्रियामा भाग लिनु पर्दछ। म चाहिँ ब्याप्टिस्ट चर्चको र मलाई थाहा छ यहाँ हामी विभिन्न समुदायका मानिसहरू छौँ अनि हामी आफ्नो चर्चको आफ्नो अभ्यास वा प्रक्रिया हुन सक्दछ, तर हाम्रो ब्याप्टिस्ट चर्चहरूमा चाहिँ चर्च सदस्यहरूले सदस्यहरूको बैठकमा सहभागिता जनाउँदछन् र चर्च सदस्यहरूले आफ्नो चर्चको पास्टरको नियुक्ति, डिकनहरूको नियुक्तिमा सहभागिता जनाउने गर्दछन्, अर्थात् निर्णयमा आफ्नो हस्ताक्षर, आफ्नो भोट दिने गर्दछन्। सो चौथो, सदस्यहरूले सदस्यहरूको बैठकमा सहभागिता जनाउनु पर्दछ। यदि हामी जस्तो के भन्छ जनमुखी चर्च यदि तपाईँको छैन भने पनि कुनै न कुनै रूपमा तपाईँको चर्चमा निर्णयहरू त हुन्छ। त्यो निर्णयहरू हुँदाखेरि आफ्ना अभिमतहरू, आफ्ना राय सुझावहरू दिनु। पाँचौँ चर्च सदस्यको जिम्मेवारी पाँचौँ चाहिँ मण्डलीका अन्य सदस्यहरूलाई चेला बनाउनु। त चर्च सदस्यहरू चेलापन सम्बन्धमा हुनुपर्छ र चेला बनाउनु पर्दछ। कुनै पनि चर्च सदस्यले म चर्चको सदस्य हुन्छु वा म एक क्रिस्चियन हुँ तर म चेलापन सम्बन्धमा बस्दिनँ वा म कसैलाई चेलापनमा हुर्काउँदिनँ भनेर भन्छ भने त्यो व्यक्तिले आफ्नो चर्च सदस्यको जिम्मेवारी ठिकसँग पुरा गरिरहेको छैन भन्ने हो। नयाँ करारले चेलापन सम्बन्धमा जिउनको निम्ति र चेला बनाउनको निम्ति आज्ञा दिएको छ। मण्डलीका अन्य सदस्यहरूलाई चेला बनाउनु, यो चाहिँ पाँचौँ जिम्मेवारी हो। छैटौँ जिम्मेवारी, विश्वास नगरेकाहरूलाई सुसमाचार प्रचार गर्नु। जो चर्च सदस्यहरूको कर्तव्य सुसमाचार प्रचार गर्नु हो। पापमा मरिरहेका मानिसहरू, संसारमा हराइरहेका मानिसहरूलाई उद्धार र मुक्तिको सुसन्देशको प्रचार गर्नुपर्दछ। त्यो केवल चर्चका पास्टर वा प्रचारकहरूको मात्र काम होइन, पास्टर, शिक्षक, प्रचारकहरू मात्र होइन, तर चर्चका प्रत्येक सदस्यहरू, संसारमा भएका मानिसहरू जसले विश्वास गरेका छैनन् उनीहरूलाई निरन्तर सुसमाचार प्रचार गर्नुपर्दछ। र सातौँ अन्तिम जिम्मेवारी चर्च सदस्यको रूपमा मण्डलीको अगुवालाई पछ्याउनु पर्दछ। चर्च सदस्यहरूको काम चर्चका अगुवाहरूलाई पछ्याउने हो, अगुवाहरूको उदाहरणको अनुकरण गर्ने। हिब्रू 13 अध्यायको पद 7 भने चाहिँ वा आफ्ना अगुवाहरूको अधीनतामा रहने र आज्ञा पालन गर्ने। हिब्रू 13 अध्यायको पद 17 भने चाहिँ चर्च सदस्यहरूको जिम्मेवारी सातौँ अन्तिम जिम्मेवारी चाहिँ आफ्ना मण्डलीका अगुवाहरूलाई पछ्याउने हो। यी सातवटा जिम्मेवारीहरू चर्च सदस्यसँग छन् र यो सातवटा जिम्मेवारी पुरा गर्नु चाहिँ चर्च सदस्यको अफिस, चर्च सदस्यको जिम्मेवारी हो र हामी काम कर्तव्य भन्न सक्छौँ। प्रियहरू, चर्च भनेको ख्रीष्टको शरीर हो। यो एउटा समूह हो, एउटा समुदाय हो। चर्चको शिर ख्रीष्ट हुनुहुन्छ। चर्च चाहिँ ख्रीष्टको शरीर हो, दुलही हो। ख्रीष्टले आफ्नो चर्चको, आफ्नो शरीरको पवित्रतालाई माग गर्नुहुँदछ। चर्च पवित्र हुनुपर्छ। चर्चलाई पवित्र बनाउनको निम्ति वचनको ठिक व्याख्या, बाइबलीय विधिहरूको ठिक अभ्यास र मण्डलीमा चर्च अनुशासन र सदस्यताको ठिक अभ्यास हुनुपर्दछ। यिनै चिन्हहरूद्वारा एउटा चर्च बाइबलीय स्वास्थ्यमा वृद्धि हुँदछ। चर्चका सदस्यहरू जिम्मेवार सहित चर्चमा राखिएका हुन्छन्। चर्चका सदस्यहरू कोही पनि निष्क्रिय वा असक्रिय हुन सक्दैनन्। हामी सबैको जिम्मेवारी वा कर्तव्य छ। चर्चका एल्डरहरू र डिकनहरू मात्र चर्चको अफिस होइन, तर चर्च सदस्यता पनि चर्चको अफिस हो र चर्चका प्रत्येक सदस्यहरूले आफ्नो जिम्मेवारी वा आफ्नो कर्तव्यलाई पुरा गर्नुपर्दछ। आजकल संसारमा एउटा भनाइ लोकप्रिय छ। यो भनाइ चाहिँ I चर्च भनेर भन्छ कि म चर्च, म चर्च, म नै चर्च हो, यसले मलाई बचाउनु भयो, म जहाँ जान्छु चर्च त्यही हो। एक अर्थमा यो ठिक पनि हो, किनभने चर्च भनेको भवन होइन, स्थान होइन, यो त समुदाय हो। तर फेरि म चर्च हुन सक्दिनँ।
एउटा शरीर हुनको निम्ति अङ्गहरू चाहिन्छ। हरेक अङ्गहरूले ठिक ठिकसँग काम गर्यो भने, ठिकसँग फङ्सन गर्यो भने अनि शरीर स्वस्थ हुन्छ। चर्चमा प्रत्येक चर्च सदस्यहरूले प्रभुले दिनुभएको आफ्नो दानलाई प्रयोग गर्छन्। हरेक अङ्गहरू सक्रिय भएर, सुसङ्गठित भएर एउटा शरीरमा जोडिएका हुन्छन् र त्यहीद्वारा एउटा चर्चको निर्माण हुँदछ। एउटा चर्च सुसङ्गठित हुनुपर्छ, अङ्गहरू एकअर्कासँग मिलेर बसेको हुनुपर्छ, अङ्गहरू जोडिएको हुनुपर्छ। र जबसम्म हामी ख्रिस्टको पूर्णतामा आइपुग्दैनौँ, त्यो परिपक्वतासम्म पुग्दैनौँ, हरेक अङ्गहरू निरन्तर सुसङ्गठित भएर निरन्तर वृद्धि हुनुपर्छ। हरेक साँचो विश्वासीहरूले स्थानीय मण्डलीको सक्रिय सदस्य भएर रहनु, आफै आत्मिक रूपमा बढ्नु र शरीरको स्वास्थ्यको निम्ति आफ्नो दानको अभ्यास वा प्रयोग गर्नुपर्छ, जसद्वारा आत्मिक रूपमा बढेर ख्रिस्टको शरीर, ख्रिस्टको दुलही निरन्तर पवित्रतामा बढ्दछ। आउनुहोस् प्रार्थना गरौँ।